नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा स्वागत छ। कला, संस्कृति, सभ्यता कुनै पनि राष्ट्रको गौरवका विषय हुन् जसले विश्वभर बेग्लै पहिचान दिलाएको हुन्छ। यस्तै कला, संस्कृति, सभ्यतालाई जीवन्त बनाउन एउटा कलाकारको भूमिका अमूल्य रहेको हुन्छ। हाम्रा मौलिक संस्कार, संस्कृति, सभ्यतालाई आफ्नो चित्रको क्यानभासमा उतार्दै आउनुभएका वरिष्ठ अग्रज कलाकार वत्सगोपाल बैद्य कार्यक्रम आशीर्वादमा आज हामीसँग रहनु भएको छ। नेपाली चित्रकला क्षेत्रमा चर्चित नाम हो वत्सगोपाल बैद्य। नेपाली कला जगतमा आध्यात्मिक एवं सांस्कृतिक सम्पदालाई आधुनिक शैलीमा अगाडि बढाउन वैद्यले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँको सर्वाधिक प्रिय सृजनाको विषय भगवान गणेशलाई मान्न सकिन्छ, जसमा उहाँले अनेकौं कला सृजना गर्नुभएको छ। यसैगरी महाभारत, कालरात्रि, भैरव, तन्त्र सम्बन्धी कलाकृति एवं संस्कार सम्बन्धी सयौं चित्र कोरिसक्नु भएको छ। उमेरले 8 दशक नजिक पुग्नुभएका उहाँ अहिले पनि कला रचनासँगै सन्तुलित जीवन व्यतीत गर्दै हुनुहुन्छ।
बिहान 5 बजीतिर उठ्छु अनि मुख धोएर अनि अलिअलि योगा गर्छु, खुट्टा चलाउँछु, हात चलाउँछु, अनि त्यो सकेपछि अनि पूजा गर्ने, चिया खाने, त्यही हो। अनि नातिनीसँग खेल्ने। नातिनीसँग खेलेपछि बाहिर चाहिँ म जाने गरेको छैन, धेरै भयो नगएको, नत्र बाहिर त्यहाँ उसमा चोकमा मन्दिरहरू धेरै छ, त्यो घुम्थेँ म धेरै जसो। अब यो हाम्रो सम्पदा सम्बन्धी नै गर्छु।
अहिले चाहिँ केमा गर्दै हुनुहुन्छ?
अहिले चाहिँ मैले यो देवी देवताहरू सम्बन्धी काम गरेको छु, यो गणेशको यो काम गरेको छु।
विक्रम सम्वत 2002 सालमा सौगल पाटनमा जन्मनुभएका वत्सगोपाल बैद्य सानै उमेरदेखि कलामा रुचि राख्नुहुन्थ्यो। उहाँका बुबा कृष्णगोपाल बैद्य एक नामी वैद्य हुनुहुन्थ्यो। आफ्नो पुर्ख्यौली पेसा छोडेर यस क्षेत्रमा होमिएका उहाँलाई सुरुमा केही अप्ठ्यारा दिन बिताउनु परेको थियो।
11 सालमा बुवा बित्नुभयो। बितेपछि त हामी त बिचल्ली भयौँ, कोही जागिरै छैन। अनि दिदी 13 सालमा एसएलसी पास गर्नुभयो। म त अब बुवा बित्नु भएको बेलामा यहाँको स्कुल पनि बन्द भयो। यहाँ दाइको घरमा खोलेको थियो। बुवा बित्नु भएपछि दाइले त्यो स्कुल बन्द गर्नुभयो। अब बम्बई गएर स्कलरसिपमा पढ्न गयौँ। 5 वर्ष त्यहाँ बसेर पढाइसकेर आयौँ। अनि त्यो पेसा राम्रै लाग्यो। त्यही पेसाले, त्यही पढाइले मैले जागिर खान पाएँ। अनि सूचना विभागमा जागिर खायौँ। त्यो बेला त म पढ्न गएको बेलामै म 23 सालमा गएको। 23 सालमा जाँदाखेरि त्यो बेला नै पूजा सेवामा व के भने चित्रकार पढ्न गएको, चित्रकार हुने पढ्न गएको भन्थे यहाँ टोलकै मान्छेहरूले, ठुलाबडाले हेला गरेर त्यस्तो त्यस्तो भन्थ्यो। अहिले त चित्रकार भनेको ठुलो कुरा भयो, त्यसले देशको नाम राख्छ। अब आर्टिस्टहरूले कमाउँछ, देशको लागि अलिअलि भए पनि पैसा आउँछ। अब त्यही पेसाले जीवन धानिरहेका छन् मान्छेहरू।
विक्रम सम्वत 2027 सालमा बम्बईबाट कलामा डिप्लोमा गरी काठमाडौँ फर्कनुभएका बैद्य स्काइप 71मा रही सक्रिय काम गर्नुभयो। चारजना कलाकारको एक कला सम्बन्धी समूह स्काइप 71मा शशि विक्रम शाह, कृष्ण मानन्धर, इन्द्र प्रधान र वत्सगोपाल बैद्य हुनुहुन्थ्यो, जसमार्फत काठमाडौँ, पोखरा, दार्जिलिङ लगायत ठाउँमा थुप्रै कला प्रदर्शनी भएका थिए।
नेपाली आधुनिक कलाको श्रीवृद्धिमा स्काइप समूहको भूमिका प्रभावशाली रह्यो। बम्बईमै रहँदा प्रिन्ट मेकिङमा स्पेशल कोर्स अध्ययन गर्नुभएका वैद्यले नेपाल सरकारको मुद्रण विभागमा जागिरे जीवन बिताउनुभयो। त्यो समय विषयवस्तुदेखि रङसम्म जुटाउन निकै अप्ठ्यारो भोग्नु परेको उहाँको अनुभव छ।
ब्रस राम्रो नपाइने, पेन्सिलै राम्रो नपाइने त्यस्तो हुन्थ्यो। अहिले त जे भन्यो त्यो पनि पाइन्छ, कलर पनि भने भने जस्तो पाइन्छ। कलकत्तासम्म गएर मैले कलर किनेर ल्याएको छु, ओइल कलर यहाँ राम्रो किन्न नपाएर साथीहरूसँग गएर कलकत्ता गएर ओइल कलरहरू किनेर ल्याउँथेँ। अब रुचि नभइकन त यो पढ्नै सकिँदैन। अब किनभने नि अब रुचि पनि हुनु पऱ्यो, ध्यान पनि हुनु पऱ्यो। ध्यान नभइकन यो कोर्नै सक्दैन। त्यो कारणले गर्दाखेरि अहिलेका केटाकेटीहरू, अब हाम्रो टाइममा मोबाइल पनि छैन, कम्प्युटर छैन, अहिले त जे पनि पाइन्छ। एउटा स्विच थिच्यो भने कम्प्युटरमा जहाँको पनि ड्रइङहरू आउँछ, जे पनि मनले चिताएको जे पनि आउँछ। त्यो बेला त अब किताबै हेर्नु पर्यो, किताब पाइँदैन थियो।
वत्सगोपाल बैद्य आफ्ना चित्र रचनामा आध्यात्मिक विषय तथा नेपाली सांस्कृतिक सम्पदालाई अत्यन्त सरलीकृत आकृतिमा अङ्कन गर्नुहुन्छ। सबल संयोजन, माधुर्यपूर्ण रङ विन्यास तथा मनमोहक टेक्सचरलाई उहाँका शैलीगत विशेषता मान्न सकिन्छ। उहाँ प्रिन्ट मेकिङ विधामा पनि दक्ष हुनुहुन्छ। उहाँका नवीनतम चित्ररचनामा क्यानभासमा एक्रिलिक रङमाथि कागजमा इम्बोस्ड गरिएका विविध प्रतीक चिन्ह तथा आकृतिहरू टाँसिएको देख्न सकिन्छ। काठमाडौँ माइतीघर चोक स्थित मौलिक एवं परम्परागत शैलीमा निर्मित मण्डलाको डिजाइन पनि उहाँकै हो। नेपाली कलामा मौलिक बिम्बलाई घनीभूत रूपमा उठाउन सफल वैद्यले विक्रमसम्वत 2038 सालमा बङ्गलादेशको ढाकामा आयोजित पहिलो दक्षिण एसियाली कला प्रदर्शनीमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। यसैगरी राष्ट्रिय प्रतिभा पुरस्कार, गोर्खा दक्षिण बाहु चौथो लगायत दर्जनौं सम्मानबाट विभूषित हुनुहुन्छ।
एउटा सिम्पल नेचरको व्यक्ति भन्छु होला, तर सिम्पल हुँदा हुँदै पनि उहाँले जुन खालको योगदान दिनुभयो अथवा आफ्नो रुचिको विषयलाई चाहिँ अगाडि बढाउनु भयो। कलाकारिता पनि उहाँले एकदम सक्रिय रूपमा लाग्नुभयो र त्यसको साथसाथै अब घर परिवारलाई पनि हेर्नु पर्यो, त्यो सबै चिजलाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढाउनु भयो जस्तो लाग्छ। र अर्को चाहिँ उहाँको जीवनको अरू पक्षहरू हेर्नु पर्दाखेरि सानैदेखि उहाँलाई जुन अब चित्रकारिता अथवा अन्य विधाहरू, अन्य सिपहरू छ, उहाँलाई चाहिँ सायद भगवान्ले नै दिएर पठाउनु भएको हो। त्यसमा उहाँ अलिकति भाग्यमानी हुनुहुन्छ भन्छु म। तर त्यसको साथसाथै उहाँले चाहिँ परिवारको पनि सहयोग पाउनुभयो। विशेष गरेर उहाँको आमाबाट त भइहाल्यो, उहाँ आमा आफै पढ्नु नभएको भए पनि उहाँले चाहिँ आफ्नो छोराछोरीलाई पढाउनुपर्छ भन्ने चाहिँ त्यसरी इन्करेज गर्नुभयो। र त्यस्तै विशेष गरेर अझ उहाँको दिदीले चाहिँ उहाँलाई धेरै इन्करेज गर्नुभएको छ। सामाजिक अब टोल सुधार समितिको अध्यक्ष भएर पनि उहाँले एक दशक जति बिताउनु भयो। र त्यस्तै हाम्रो एउटा मतया भन्ने फेस्टिभल हुन्छ यहाँ, एकदम ठुलो फेस्टिभल ललितपुरको। सो त्यसको चाहिँ एउटा केन्द्रीय व्यवस्था समितिको पहिलो अध्यक्ष उहाँ हुनुभयो। त्यस्ता अन्य कुराहरू जस्तै चित्रकलामा मात्र नभएर उहाँको चाहिँ नृत्यकलामा, त्यस्तै ड्रामाहरूमा, त्यसमा विभिन्न विद्यार्थी जीवनदेखि नै उहाँले त्यो क्षेत्रहरूमा पनि उहाँ सक्रिय रहँदै आउनुभएको। इभन अब चित्रकला पढ्दै गर्दा पनि उहाँले डान्समा पहिलो पुरस्कार पाउनुभएको 3 वर्षसम्म लगातार उहाँको ग्रुपले पाउनुभएको छ। सो समग्र रूपमा धेरै पक्षहरू छन् उहाँको व्यक्तित्वको चाहिँ।
सरको टेक्निक क्या, सरले चाहिँ इम्बोजमा काम गरिसकेपछि त्यसलाई फेरि खास प्रिन्टको टेक्निकको भयो इम्बोजलाई पेन्टिङमा ढाल्नुहुन्थ्यो। त्यो चाहिँ मलाई गजब लाग्थ्यो, कसरी गर्नुभयो होला भनेर चाहिँ सरसँग त त्यति बोलेको त थिएन, तर मैले चाहिँ सुरुमा देखेको चाहिँ त्यो इम्बोज वर्कबाट सरलाई चिनेको। तर पछि बिस्तारै बिस्तारै हुँदै हुँदै पास हुँदै जाँदाखेरि हाम्रो जर्नीमा, मेरो जर्नीमा चाहिँ मैले सरलाई चाहिँ एउटा चाहिँ एकदम लाइभली, एकदम सबैलाई सिकाउने होइन, सबैसँग फ्रेन्डली एउटा सरको रूपमा पाएँ कि। सिनियर भनेर चाहिँ उहाँले कहिले पनि म चाहिँ ठुलो आर्टिस्ट हो भनेर सरले कहिले पनि गर्नु भएन। अनि सरलाई चाहिँ मैले कहिले पनि रिसाएको चाहिँ मैले सुनिनँ होइन। कामप्रति चाहिँ नि अनि जहिले पनि काम गर्नुपर्छ है सर, काम गर्नुपर्छ, हाम्रो काम त यही हो नि भन्ने खालकोमा चाहिँ मैले चिनेँ। अनि सरकोमा चाहिँ हम्बलनेस, एकदम धेरै हम्बलनेस हुनुहुन्छ कि उहाँको। उहाँले चाहिँ काम गर्दाखेरि केही हामीले क्वेसन गऱ्यौँ भने सरले मैले यसरी गरेको टेक्निक पुरै भन्नुहुन्थ्यो, यसरी गरेको यसरी गरेको भनेर भन्नुहुन्थ्यो। तर मेरो जेनेरेसनमा मैले सरहरूको सिनियर सरहरूलाई जति पाएँ नि, सिनियर सरहरूमा जस्तै मैले अब पाएको भनेको हाम्रो सरकै स्किप ग्रुपको सरहरू हुनुभयो, हाम्रो मदन सर हुनुभयो होइन, हाम्रो मुन्मी सर, यङ हामी यङको लागि चाहिँ एउटा सिनियर सरहरू अहिलेसम्म जो हुनुहुन्छ सबै चाहिँ ग्रेटै हुनुहुन्छ क्या। उहाँ चाहिँ हाम्रो लागि एकदम नै उज्यालो दिने खालको, हामीलाई एनर्जी दिने खालको, हामी चाहिँ एकदम लक्की नै ठान्यौँ मैले चाहिँ। सो मेरो जर्नीमा, हामी यङ्स्टरको जर्नीमा सरको कामदेखि लिएर सरको बिहेभियर, सरहरूको एउटा इन्भाइरोमेन्ट क्या, सरहरूको सिनियरिटीको चाहिँ सरहरू चाहिँ गफ गर्नुहुन्थ्यो, ल ल आऊ बस बस भनेर चाहिँ छ नि यङलाई पनि तान्नुहुन्थ्यो कि। सो त्यो भनेको नै नेपाली आर्ट करियरमा चाहिँ ठुलो then हो क्या। किन भन्दाखेरि उहाँहरूले गर्ने कुराहरू हाम्रो लागि भनेको त्यो त सिक्ने एउटा किताब हो नि त, एउटा हाम्रो लागि चाहिँ लाइब्रेरी हो कि जुन चिज चाहिँ हामीले पढेर जति गेन गर्छौँ सरहरूले भन्दाखेरि ठ्याक्क माइन्डमा जाने। सो त्यस्तो रूपमा चाहिँ मैले वत्स सरलाई चाहिँ मैले पाएको हो। सरले चाहिँ धेरै जसो देखेको भनेको नि मैले गणेश भगवान्कै गरेको देखेँ, तर सरकोमा गणेश भगवान्लाई देख्ने एउटा पोइन्ट अफ भ्यू त छँदैछ, सरले गर्नुहुन्छ। हाम्रो कहाँ कति भेराइटी गणेश हुनुहुन्छ नि, सरले त्यो चाहिँ एकदम राम्ररी गर्नुहुन्छ। अनि अर्को मैले देखेको पार्ट भनेको चाहिँ सरकोमा चाहिँ कलरहरूमा हामीले यसो याद गऱ्यौँ भने फबिस्ट पनि कहिलेकाहीँ देख्छु क्या मैले चाहिँ होइन, त्यो चाहिँ फबिजमको कलरहरू, किनभने सरहरू त बाहिर पढ्नुभयो नि त, इन्डियामा पढ्नुभयो, उताको जुन त्यो मोडर्न आर्ट जुन त्यो ट्रेन्ड भएको थियो नि वेस्टर्न आर्टको इन्फ्लुएन्स, त्यो चिज चाहिँ थोरै चाहिँ मैले पाएँ क्या सरहरूमा होइन। जस्तै अब हाम्रोमा भइदिए भए हाम्रो गणेश भगवान् त हाम्रो ट्रेडिसनल आर्टवर्क हो नि त, तर ट्रेडिसनल आर्टवर्क भए पनि कलर वाइजली टेक्निक वाइजली हामीले वेस्टर्न इन्फ्लुएन्स चाहिँ किन भन्दाखेरि उता हुँदाखेरिको भनेको इन्डियाको आर्टिस्टहरूले पनि बाहिर वेस्टर्नबाट नै लिएर कति आउनु भएको छ होइन, सरहरू पनि इन्डियामा जानुभयो। जस्तै मैले बङ्गलादेश पढ्दाखेरि मैले पनि ल्याएँ, उताको केही न केही त आउँछ, इन्फ्लुएन्स त पर्छ। त्यो चिजको टेक्निकलाई सरले चाहिँ एप्लाई गर्नुभयो कि त्यही चिजलाई पेन्टिङ, अझ सरले चाहिँ ट्रिक चाहिँ मलाई मन परेको ट्रिक चाहिँ पेन्टिङमा प्रिन्टको एउटा टेक्निक छ, अनि यहाँ आइसकेपछि हाम्रोमा चाहिँ प्रिन्ट मेसिनको थोरै कमी, अब प्रिन्ट गर्नलाई चाहिँ स्पेस चाहिन्छ, टाइम चाहिन्छ होइन, तर सरसँग चाहिँ सरको एउटा मेसिन छ होइन, जादुको मेसिन छ, सरले चाहिँ स्टिल now सरले युज गर्नुहुन्छ होइन। त्योबाट चाहिँ सरले चाहिँ अहिलेको एजमा मलाई गाह्रो हुन्छ चाहिँ भन्नुभएको थियो होइन, तर सरले चाहिँ गर्नुभएको छ। अनि त्यो टेक्निक इम्बोजलाई चाहिँ टेक्निकल्ली प्रिन्टको टेक्निक इम्बोज होइन, तर सरले आफ्नो पेन्टिङमा राखेर काम गर्नुहुन्छ क्या। त्यो एउटा सरको एउटा खुबी, एउटा आर्टवर्कमा खुबी। अनि पछि पहिला पहिला मैले प्रिन्टकै कुरा गर्दाखेरि चाहिँ मैले सरको पहिला पुरानो स्टुडियो आउँदा सबै खोतालेरै हेरेको थिएँ कि सरको सबै काम हेरेको थिएँ। अनि त्यसमा चाहिँ सरकोमा कस्तो काम थियो भने ल्यान्डस्केपलाई पनि सरले मजाले काम गर्नुभएको छ प्रिन्टमा होइन। अनि सरको अर्को क्यालिग्राफी, सरको चाहिँ सरले टेक्स्टहरू हाम्रो मन्त्रहरूलाई पनि एकदम राम्रोसँग के एउटा चाहिँ क्यालिग्राफी मात्र नभएर सरले चाहिँ क्यालिग्राफी आर्टमा पनि सरले युज गर्नुभएको छ। सो सरकोमा चाहिँ धेरै धेरै नै के भन्छ अब टेक्निक वाइजली, आइडिया वाइजली मर्ज गर्ने चाहिँ उहाँसँग चाहिँ ठुलो एकदम धेरै क्षमता छ उहाँको।
मेरो जीवनको एउटा one of the most well familiar मान्छे हुनुहुन्छ उहाँ, ज्यादै चिरपरिचित मान्छे हुनुहुन्छ। मेरो विद्यार्थी कालदेखि ज्यादै घनिष्ठ सम्बन्ध रहेको, हामी दुवैजना बम्बेबाट अध्ययन गरेका मान्छेहरू हौँ र उहाँको सुरुकालदेखि I'm so privilege, आजसम्म पनि हामी नजिकै छौँ। र उहाँको सुरुकालमा म बम्बेमा एक दुई वर्ष सायद म अलि अगाडि गएँ होला, उहाँको बम्बे प्रवेश हुनु बेला नैदेखि नै उहाँलाई मैले चिन्ने आएको हो। र उहाँ त्यस पश्चात पनि हामी उहाँको काठमाडौँ फर्किसकेपछि त्यो बिचको दौरान पनि एउटा व्यक्तिगत पाटोमा उहाँको धेरै पाटोहरूसँग म चिरपरिचित छु र यो उहाँको भाइ बहिनी आमा लगायतका दिदीभाइहरू सबैसँग मेरो उत्तिकै एउटा अगाध सम्बन्ध रहिआएको एउटा मित्र हो, त्यो लामो समयको मित्र हो। उहाँ बम्बेको स्नातक हुनुहुन्छ, Sir J.J. School of Art भन्ने जुन एउटा यो वर्ल्ड सब उपमहाद्वीपमै एउटा लिडिङ कला महाविद्यालय हो त्यो। र त्यहाँबाट उत्पादित भएका सबै कलाकारहरू आफ्नो क्षेत्रका एउटा दिग्गज भएर निस्केका छन्। र त्यो हामी सीमित मान्छेहरू नेपालीहरूलाई पनि कमसेकम त्यो महाविद्यालयमा एउटा स्नातक गर्ने, एउटा ग्रेजुएट गर्ने हामीले अवसर पाएका मध्ये हामी पनि हौँ। उहाँ बसुजी पनि हो, म पनि त्यो प्रिभिलेज ग्रुपमा पर्छौँ। अब उहाँको कलामा हामी फोकस गर्दाखेरि उहाँको हाम्रो कलाको एउटा ललित कलाको एउटा चाहिँ नि जे जेको एउटा विशेषता के रह्यो भने मैले अध्ययन गर्दा, मैले अवलोकन गर्दाखेरि, पर्यवेक्षण गर्दाखेरि त्यो हामी केही वर्षसम्म त्यो स्किल डेभलपमेन्टमा बढी फोकस गर्ने गर्दो रहेछौँ त्यहाँको पाठ्यक्रमअनुसार। र तत्पश्चातका केही अन्तिम वर्षहरूमा कलामा आफै एक्सप्लोर गर्ने र कलाका एउटा आफ्नो व्यक्तित्व बनाउने, एउटा आफ्नो कलात्मक भाषा डेभलप गर्ने, क्रिएटिभ भाषा डेभलप गर्ने, त्यो किसिमको एउटा करिकुलम डेभलप भएको मैले देखेको छु। उहाँले आफ्नो रुटतिर फर्किनुभयो। हामी कुनै पनि मान्छेले सिर्जना गर्दाखेरि त्यो स्टेजमा जहाँ जुन बेला हामी एउटा सृजनात्मक स्टेज पार गर्छौँ, जसरी हामी व्याकरण पढ्छौँ भाषामा, व्याकरण पढेर त पर्याप्त छैन, तपाईँले त भोलि गएर साहित्य सिर्जना गर्नुपर्छ, सिर्जनामा त्यहाँ मौलिकता हुनुपर्छ। त्यस्तै यहाँ भाषा हाम्रो यो ठ्याक्कै यो म्याट्रिक्सलाई हामी कलामा परिवर्तन गर्दाखेरि, कलामा एप्लाई गर्दाखेरि त्यहाँ हामीले एउटा सर्टेन तत्त्वहरू केमा प्रेरित भएको छ भन्ने खोज्नुपर्ने हुन्छ। अब उहाँसँगै पारित भएका स्नातक भएका अरू अरू साथीहरूले अर्कै किसिमबाट विषयवस्तु रोज्यो होला, तर उहाँले विषयवस्तु रोज्दाखेरि नेपालमा प्रवेश भइसकेपछि नेपालको पहिलो प्रदर्शनीदेखि लिएर उहाँले वान म्यान सोदेखि लिएर उहाँको मैले के पाएँ भने उहाँले आफ्नो रुटतिर फर्केको, आफ्नो परम्परातिर फर्केको, आफ्नो व्यक्तिगत चिन्तनतिर फर्केको र आफ्नो पारिवारिक पृष्ठभूमितिर फर्केको। हामी नेवारको सभ्य समाजमा यो एउटा ज्यादै अगाध धार्मिक चिन्तन भएको डिप रुटेड रिलिजियस फिलोसफी बोकेका समुदाय हो। त्यसकारण उहाँले त्यो रुटको त्योमा के छ बिम्बहरू छ भने हामी शाक्त कल्टहरू, भगवतीका बिम्बहरू, बुद्धका बिम्बहरू र देवदेवताका बिम्बहरूलाई त्यो बिम्बलाई उहाँले एउटा आधार स्रोतको रूपमा, एउटा आफ्नो रिसोर्सेसको रूपमा लिनुभयो र त्यो बिम्बहरूलाई प्ले गर्दै आउनुभएको छ उहाँले। एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै कहिले भगवतीका रूपहरू, कहिले के रूपहरू, कहिले त्रिमूर्तिका रूपहरू, यस्ता बिम्बहरूलाई चाहिँ उहाँले आफ्नै किसिमबाट मौलिकता दिएर त्यो बिम्बहरू पुरानै हुन्, विषयवस्तु पुरानै हुन्, तर त्यो बिम्बहरूलाई उहाँले छटपष्ट गरिकन आफ्नो मौलिक भाषामा र आधुनिक भाषामा प्रयोग गर्दै उहाँको क्यानभासहरूमा उतार्नुभयो र त्यही बिम्बहरू पछिल्ला जेनेरेसनको लागि, पछिल्ला पुस्ताको लागि एउटा अर्को बाटो खुल्यो। ए हामी क्रिएटिभ स्टेजमा पुग्यौँ भने त केही न केही रुटमा हामी जानुपर्ने रहेछ, कहीँ न कहीँ हामी खोज्नुपर्दो रहेछ। त्यो रुटमा उहाँले अरू कोही खोज्नु भएन र पछिल्ला जेनेरेसनले पनि त्यसलाई अनुसरण गर्दै आएको छु। आज तपाईँले देख्नुभएको होला नेपाली कलामा त्यो व्यापक छ। आजको नेपाली चित्रकलामा त्यो रुट, त्यसको अग्रजको श्रेय वत्सगोपाल वैद्यजीलाई नै जानुपर्छ भन्ने मेरो मान्यता हो।
कुनै पनि परिवार, समाज अनि समग्र राज्यको उन्नयनमा हाम्रा अग्रजहरूको भूमिका र योगदान अमूल्य रहेको हुन्छ। सत्कर्ममा जीवनको ऊर्जा समर्पण गरेका उहाँहरूको जीवनको उत्तरार्ध समय सुखद र सहज बनाउन परिवार र राज्यले विशेष निगरानीसहितको भूमिका निर्वाह गर्नु आवश्यक देखिन्छ।
ज्येष्ठ नागरिक भनेर गभर्मेन्टले चाहिँ दिने एउटा एभ्री मन्थ दिने एउटा कम्पन्सेसनहरू छ नि, चार्ज त्यो दिने त छँदैछ होइन, तर त्यो भनेको सबैलाई भयो। अहिलेको कन्टेस्टमा चाहिँ अरू विधाको त म भन्न सक्दिनँ होइन, हाम्रो यो फाइन आर्टको विधामा चाहिँ धेरै ज्येष्ठ नागरिकहरू आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकचोटि अवार्ड गरेर त्यो चाहिँ मिल्दैन क्या। एकचोटि अवार्ड उहाँहरूले त यति धेरै स्टेप वाइज काम गर्नुभएको छ, अवार्ड गरेर एक दिन चाहिँ उहाँहरूलाई चाहिँ नि वाह वाह गरेर त्यो हुँदैन। उहाँहरू भनेको त हाम्रो देशको गहना हो कि। जस्तै अहिले नेपाल ललितकला एकाडेमीमा पनि अब जस्तै उहाँहरूलाई चाहिँ हामीले समेट्नुपर्छ होइन, किनभने हामीहरूलाई उहाँहरूले बाटो नदेखाएको भए हामी आज यहाँ पुग्दैनथ्यौँ। सो देशले पनि एक प्रकारको उहाँहरूलाई सुविधा दिएर हुन्छ कि होइन, कन्टिन्यू सुविधा के स्पेसल सुविधा उहाँले दिएर हुन्छ कि, त्यो चिजमा चाहिँ राख्नु चाहिँ एकदम जरुरी। अर्को भनेको मलाई लाग्ने चाहिँ देशले एकदम दिनुपर्ने कुरा के भन्दाखेरि एजुकेसन डिपार्टमेन्टमा एजुकेसन हामीले शिक्षा दिन्छौँ नि स्कुलमा, कलेजको त हाम्रो फाइन आर्ट पढ्नुपर्छ, स्कुल लेभलमा चाहिँ हाम्रो ल्याकिङ चाहिँ फाइन आर्टको हाम्रो आर्टिस्टहरू, हाम्रो कन्टेम्पोरेरी आर्टिस्ट होस्, हाम्रो पौवाको होस्, उहाँहरूको चाहिँ एजुकेसनमा कमी छ। त्यो पार्ट पनि दिनुभयो भने सानो लेभलदेखि नै सबैले मेरो देशको फलानु आर्टिस्ट हुनुहुन्छ, उहाँ यस्तो हुन्छ चिनिने एउटा बाटो हुन्छ। सो यति चाहिँ कन्ट्रिब्युट चाहिँ अब फाइनेन्सियलले गर्नुपर्ने त एक ठाउँमा छ, तर चाहिँ एजुकेसनदेखि नै बिल्ड गऱ्यौँ भने चिन्ने एउटा हाम्रो फर्ममा सबै हुन्छ। जस्तै मैले बङ्गलादेश पढ्दाखेरि एउटा रिक्सा चालकले पनि बेनाले एक्जिबिसनहरू यस्तो हेर्न जानुहुन्थ्यो कि मेरो चाहिँ फलानाको एक्जिबिसन छ भने चाहिँ चिन्थ्यो क्या। हाम्रो देशमा त्यो चिनेको चाहिँ मलाई लाग्दैन। सो बेसदेखि हामीले गऱ्यौँ भने त्यो नै देशले गर्नुपर्ने ठुलो कुरा चाहिँ त्यही हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ मलाई।
अब परिवारसँगै होला सबभन्दा बढी त होइन, उहाँहरूको चाहिँ साथ चाहिन्छ होला, सकेसम्म बढी सँगै हुने, अब दुःख सुखमा साथ दिने, त्यस्तो नै भए सबभन्दा खाँचो चाहिँ त्यही नै होला।
अब हामीले माग्ने होइन, समाजले के सोच्नुपर्छ भने ए यी मान्छेले त आफ्नै किसिमको योगदान रहेछ, हामीले उहाँलाई चाहिने मान मर्यादा अथवा एउटा सम्मान र सक्दो केही आवश्यक यताउति पऱ्यो भने आर्थिक सहयोग दिएर, किनकि हामीले म भोलि गएर उपकुलपति भएर, म कुलपति भएर अथवा मलाई मन्त्री नै बनाइदिए पनि मैले के लिनु छ र, मैले के दिन सकौँला र? तर त्योभन्दा बढी त मैले लेखनमा दिन सक्छु, मेरो पेन्टिङमा बढी दिन सक्छु। म त्यही हिसाबमा वत्सगोपाल बैद्य एज ए वरिष्ठ कलाकारको रूपमा उहाँले जे दिनुहुन्छ त्यो कलालाई सम्मान गरिदिनुहोस्, त्यो उहाँको त्यो योगदानलाई सम्मान गरिदिनु, त्यो मात्रै चाहना भए उसको जीवन सफल भएको म ठान्छु। र हामीले चाहिँ नि समाजले म सबै निवेदन गर्न चाहन्छु कि एउटा जो जो मान्छेले आफ्नै किसिमबाट योगदान दिएको छ समाजमा, त्यो सम्मानलाई पनि त्यो योगदानलाई तपाईँहरूले चाहिँ एउटा ग्रहण गरिदिनुहोस् र भोलिको पुस्ताको लागि त्यो मार्गदर्शनको रूपमा जाओस्।
परिवारबाट त छोराहरूले मलाई राम्रै व्यवहार गर्छन्, मलाई मान्छन्। बुहारीहरू पनि त्यस्तो राम्रै छ। म त्यसको लागि म भाग्यमानी ठान्छु। अनि बाहिर पनि टोलमा पनि मलाई मान्छन् साथीभाइहरूले। अनि बाहिर जाँदाखेरि पनि धेरैले रेस्पेक्ट गर्छन्, त्यही खुसी लाग्छ। खान पाए पनि नपाए पनि होइन, त्यति भए हामीले मान सम्मान भए पुग्छ। अब म त अलिअलि हिँड्छु, मलाई त ठिक छ, नभए छोराहरूले पुर्याइदिन्छ। अरू त्यस्तो धेरै छन् गाउँ गाउँमा, त्यति कति छन् कति छन्। चामल भए पनि भात पकाउने मान्छे हुँदैन। कस्तो दुःख लाग्छ भने त्यो सुन्दाखेरि हेर्दाखेरि, म टेलिभिजन हेर्छु, त्यो गाउँ गाउँको कुरा हेर्दाखेरि मलाई चाहिँ असाध्यै दिक्क लागेर आउँछ। त्यो कुरा कसरी नबुझेको भने यहाँको सरकारले।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो अग्रज एवं वरिष्ठ कलाकार वत्सगोपाल बैद्य। उहाँसँगको कुराकानी, उहाँको कलाकारिता यात्रा बारेको यो प्रस्तुतिसँगै आजको लागि कार्यक्रम आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि उपस्थित हुनेछौँ। अहिलेका लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।